बच्चालाई आगो नछुनु है भन्दाखेरि त्यो बच्चाले मान्दै त मान्दैन। एकचोटि छुएपछि जब पोल्छ अनि मात्रै उसलाई थाहा हुन्छ कि आगो छुयो भने पोल्ने रहेछ, त्यस कारण छुनु हुँदैन भन्ने कुरा उसलाई चेतना हुन्छ। त्यसै गरेर चिन्ता नगर्नु है भनौँ भने चिन्ता गर्नै मन लाग्छ, हैन? चिन्ता नगर्नु भनौँ भने चिन्ता गर्न मन लाग्छ। अनि त्यो चिन्ता पनि यस्तो ढङ्गले गर्न मन लाग्छ कि कतिलाई त चिन्ताले चितामै पुर्याएको हुन्छ। अब चिता त नभनौँ, विश्वासीहरूको नि चिहानमै पुर्याएको हुन्छ। अब चिन्ताले चिहानमा पुर्यायो भने के लाभ हुन्छ? केही पनि लाभ हुँदैन है। मान्छेहरूलाई यस्तो नगर्नु है भनौँ भने झन् गरौँ गरौँ जस्तो लाग्छ है। अघि हामीले प्रार्थनाको विषय नै हामीले आशिषको विषयहरू हामीले सुन्यौँ, प्रार्थनाको विषयहरू सुन्यौँ, सुरक्षाको विषयहरू हामीले सुन्यौँ है। अब हाम्रो धनबहादुर बाबुले भन्नुभयो नि काइँली छोरीको लागि, अब तपाईँहरूको जीवनमै यस्तै रहेछ। छोरी काइँली छोरीको लागि प्रार्थना, त्यहाँबाट कुन साइली होइन, साइलीको लागि, अब काइँलीको लागि, अब फेरि अर्को त्यो ठिक भएपछि फेरि अर्को समस्या हुन्छ। अनि तपाईँले ठिक गर्नुभयो, कागज गरेर जिम्मा लिई भन्दाखेरि कागज गरेर जिम्मा लिने होइन, मान्छे चाहिँ तपाईँले जिम्मा लाउनुपर्छ। त्यो कहाँबाट कुटपिट भयो, कहाँबाट उसलाई चाहिँ त्यस्तो भयो होइन, कसरी त्यसरी आयो त घरमा, त्यो उनीहरूले चाहिँ जिम्मा लाउनु पर्ने ठाउँमा उनीहरूले सक्दो कुटपिट गरेर अनि लिएर लु अब कागज गरेर जिम्मा लिई भन्नु चाहिँ त्यो के हो त होइन भन्दाखेरि चाहिँ यो चिन्ताको विषय हो, चिन्ता नै हो। अरे अरू हरेकको पनि म देख्छु तपाईँलाई सुखमा राखेको छ, सुविधामा राखेको छ, सकेसम्म मेरो आमालाई मैले केही चाहिँ असुविधा नहोस् भनेर हरेक कुराको सुविधा दिन्छु होइन, कोसिस गर्छु, प्रयास गर्छु, तर पनि म चिन्तामा बसिरहनुहुन्छ। अनि मलाई चिन्ता के हुन्छ, त्यो फुपूको छोरी यस्तो भयो अरे, त्यो मामाको नातिनी यस्तो भयो अरे होइन, त्यो हजुरबाको पनातिनी यस्तो भयो अरे, अब उहाँ चिन्तै चिन्तामा त्यो गाउँमा फल्ना छिमेकीको यस्तो भयो अरे, ल हेर्नुहोस्। अनि चिन्ता गर्दै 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 मलाई के हुन्छ, त्यो चिन्ताले झन् नजिक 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 आउँछ। अनि आफ्नै जीवनमा के हुन्छ, त्यस्तै हो। आगो नछुनु है भन्दाखेरि मान नमानेर आगो छ्याप्प छुएको जब पोल्छ अनि आथा गरेर चाहिँ के हुन्छ, त्यहाँदेखि चाहिँ बच्चालाई नानी आगो छु भन्यो भने नाइ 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 भन्छ। हामी मान्छे त्यस्तै छौँ है, तपाईँ हामी पनि त्यस्तै छौँ। यस्तो गर्नु हुँदैन है भन्यो भने त्यही चाहिँ गर्न मन लाग्छ। चिन्ता गर्नु हुँदैन है, विश्वासी भएपछि भन चिन्तै गर्न मन लाग्छ होइन। फिक्री गर्नु हुँदैन, भोलिको लागि नसोच। किन एकजना मानिसले के गरेछ अरे भन्दाखेरि रातभरि सोचेछ, अब यो ढुकुटीमा टन्न धान फलाउँछु, धान राख्छु, अन्नहरू राख्छु, अनि म मजाले खान्छु पिउँछु, मोज मस्ती गर्छु, मजा लिन्छु। अनि त्यतिखेर परमेश्वरको वचन आएछ, हे मानिस, तेरो अन्नको तैँले धाक नलगा, तेरो प्राण आजै फुत्क्यो भने कसले खाइन्छ तेरो धान, तेरो चामल, तेरो अन्नपात, तेरो धन सम्पत्ति भनेपछि त्यहाँ झरङ्ग भएछ क्या त्यो मान्छे। है फेरि हो त है। आज तपाईँ हामी पनि यस्तै छौँ, संसारकै कुराहरूमा चिन्तामा छौँ है। आफन्तको चिन्ता, आफ्नो चिन्ता, मान्छे आफ्नो जीवनमा पुगिसरी छ भने पनि अर्काको लागि पनि चिन्ता गरिदिनै पर्छ क्या। बिचरा त फलानाको त यस्तो भएछ, चिन्ता नगर्नु, जसलाई जे जे हुन्छ हुँदै गर्छ क्या, जहाँ जहाँ जे जे हुँदै गर्छ हुँदै गर्छ, आएको परिस्थितिलाई सम्हाल्दै जाने हो। तर चिन्ता गरे हुनेवाला केही पनि छैन। तपाईँ एकछिन चिन्ता गरेर बुरुक बुरुक उफ्रेर कामेर हो लडीबडी गरेर भुइँमा गएर समस्या समाधान हुन्छ त? हुँदैन नि होइन। समस्या कहाँ गएर समाधान कसरी गर्नुपर्ने प्रक्रियामा हुन्छ, एउटा सिस्टममा हुन्छ। तर तपाईँले चिन्ता गरिदिने बित्तिकै सबै हल हुने भए त जागिर दिएरै राखिन्थ्यो नि। ल तपाईँ चिन्ता गरेर बस्नुहोस् है, महिनाको तपाईँलाई तलब 10,000, 15,000, 50,000 होइन। तपाईँले चिन्ता गरेर समस्याको हल हुने हो भने सरकारले नै तपाईँलाई जागिर दिन्थ्यो। तपाईँ चिन्ता गरेर बस्नुहोस्, महिनाको तपाईँलाई तलब यति हुन्छ है। कहिलेकाहीँ तपाईँ चिन्ता नगर्नु है भनौँ, बढी चिन्ता गर्दा तपाईँलाई पनि तलबको व्यवस्था गर्नुपर्छ होला होइन। कति विश्वासी तलब दिने चिन्तै मात्रै गर्नुहोस्, अनि महिनामा चाहिँ कति चाहिन्छ तपाईँलाई। तर हामी त्यस्तो होइन। परमेश्वरको वचनमा हामीले किन सिक्छौँ? मण्डली।
सङ्गतिहरू किन धाउँछौँ? वचन सिक्नको लागि, जीवनलाई परिवर्तन गर्नको लागि, हाम्रो सोचलाई बदल्नको लागि, हाम्रो हृदयलाई परिवर्तन गर्नको लागि। तर हामी आउँछौँ, वचन सुन्छौँ, कहिल्यै हृदय नै परिवर्तन हुँदैन भने त ऊ चटपटे बेच्न जाँदा नि हुन्छ क्या, पैसा कमिन्छ होइन? ऊ कता कता व्यापार गर्न जाँदा नि हुन्छ, त्यहाँ पैसा कमिन्छ होइन त? चिन्ता समाधान भयो नि त। तर चर्च आयो भने त के हुन्छ? विश्वास बढ्छ, विश्वासमा बढाउनु पर्छ है। आज मान्छेलाई चाहिँ तपाईँ काम नपाएर आएको हो भने चाहिँ धोका हो है परमेश्वरको। तपाईँले काम नपाएर क्या, आज शनिबार कसैले नै काम दिएन अनि तपाईँ फुर्सदिलो भएर आउनु भएको हो भने चाहिँ तपाईँ धोकामा हुनुहुन्छ। तपाईँलाई प्रशस्त काम थियो, त्यो काम छोडेर पनि सङ्गतिमा आउनु भएको छ भने चाहिँ तपाईँले आशिष पाउनु भएको होइन। हामी के गर्छौँ त? काम पाउँदाखेरि काममा जाने अनि काम नहुँदा मात्रै सङ्गतिमा आउने भने त्यो धोका हो। कसलाई धोका हो? मलाई धोका होइन, त्यो तपाईँले तपाईँलाई दिएको धोका हो। तर काम हुँदा पनि काम छोडेर पनि सङ्गतिमा आउनुहुन्छ भने चाहिँ, तपाईँ बिरामी हुँदा मात्रै सङ्गतिमा आउनुहुन्छ भने त्यो पनि धोका हो। तपाईँ समस्या हुँदा मात्रै सङ्गतिमा आउनुहुन्छ भने त्यो पनि धोका हो। तर तपाईँ निको हुँदा, सन्चो हुँदा पनि सङ्गतिमा आउनुहुन्छ, कुनै समस्या नहुँदा पनि सङ्गतिमा आउनुहुन्छ भने त्यो चाहिँ तपाईँले आशिष पाएको, त्यो तपाईँको विश्वास। त्यस कारणले गर्दाखेरि आज हामी लुका 12 अध्यायको 22 देखि 34 सम्म हेर्नेछौँ है। आज अरू खण्डहरू हामी हेर्दैनौँ, यही खण्डबाट आजको हामी वचन हेर्छौँ। लुका 12 अध्यायको 22 देखि 34 सम्म। ल, अब यसलाई म पाँचवटा खण्डमा विभाजन गरेर हेर्छु, तपाईँहरूलाई बताउने छु। लुका 12 अध्यायको 22 देखि 34लाई जम्मा पाँचवटा खण्डमा म विभाजन गरेर हेर्नेछु। ल, तपाईँले भेट्नुभयो होला। पहिलो खण्डबाट हामी हेरौँ कि पहिलो खण्ड चाहिँ 22 देखि 26लाई हामी हेरौँ। 22 देखि 26लाई म पढेर सुनाउने छु, तपाईँले ध्यानपूर्वक सुन्नुहोस्। उहाँले भनेको येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, के भन्नुभयो? यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भनी चिन्तित नहो, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो हो। कागलाई विचार गर, तिनीहरू न त छर्दछन् न त कटनी गर्दछन्, तिनीहरूको न त भण्डार हुन्छ न त ढुकुटी, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। तिमीहरूमध्ये कसले फिक्री गरेर आफ्नो आयुमा एक घडीसम्म पनि थप्न सक्छ? यसकारण तिमीहरू त्यतिको सानो काम पनि गर्न सक्दैनौ भने अरू कुराको निम्ति चिन्ता किन गर्दछौ? हामी के गर्छौँ? चिन्ता गर्छौँ। तपाईँले एक मुठी सास एक मिनट त थप्न सक्नुहुन्न भने चाहिँ तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ? यहाँनिर त्यही भन्छ, के चाहिँ गर्न सक्नुहुन्छ? येशूले आफ्ना चेलाहरूलाई प्रष्ट रूपमा भन्नुभयो, तिमीहरूले आफ्नो जीवनको लागि के खाने के लाउने भनेर चिन्ता नगर, किनभने जीवन भोजनभन्दा ठुलो हो। हामीले खानेकुराहरूभन्दा हाम्रो जीवन चाहिँ ठुलो कुरा हो। अनि हाम्रो शरीर चाहिँ लगाउने वस्त्रहरूभन्दा, कपडाहरूभन्दा महान हो हाम्रो शरीर, हाम्रो जीवन है। अनि हामी प्राय आवश्यकताभन्दा बढी चिन्ता गरिरहेका हुन्छौँ।
हाम्रो आवश्यकताभन्दा बढी चिन्ता गरिरहेका हुन्छौँ। अनि चिन्ताले चाहिँ समस्या समाधान गर्दैन। अघि नै मैले भने, यदि समाधान गर्थ्यो भने त त्यहाँ जागिर दिएर सरकारले हामीलाई राख्थ्यो, होइन र? त्यस कारणले चिन्ताले समस्या समाधान गर्दैन। विश्वासले परमेश्वरलाई काम गर्न दिनुपर्छ। चिन्ता गरेर हुँदैन, हाम्रो विश्वास गर्नुपर्छ अनि विश्वासले परमेश्वरलाई काम गर्न दिनुपर्छ। अनि आजको समाजमा के छ? आर्थिक सङ्कट छ। तपाईँ र हामीमा आर्थिक सङ्कट छ, घरको समस्या छ, भविष्यको चिन्ता छ, भविष्यको डर छ। अनि यी सबैले मानिसलाई के गरेको छ? चिन्तित बनाएको छ। तर परमेश्वर भन्नुहुन्छ, तिमी चिन्ता नगर, म छु भनेर उहाँले भन्नुहुन्छ के। भविष्यको चिन्ता पनि नगर, घरको चिन्ता पनि नगर, खाना लाउनको लागि चिन्ता पनि नगर, कसै कुनै पनि कुराको चिन्तै नगर, किनभने परमेश्वरले भन्नुहुन्छ तिमी चिन्ता नगर, परमेश्वरले भन्नुहुन्छ म छु। तपाईँ साह्रै पिरमा पर्नु भएको छ, तपाईँलाई चिन्ता छ, कसैले आएर चिन्ता नगर म छु भने तपाईँलाई कस्तो लाग्छ? कतिले भन्नु होला मुखले मात्रै म छु भएर हुन्छ र, आफूलाई यहाँ कस्तो अप्ठ्यारो परेको छ भन्नु होला। तर यति मात्रै तपाईँले विचार गर्नुहोस्, तपाईँ चिन्तामा परेको बेला कसैले उभिएर तपाईँ चिन्ता नगर्नुहोस् म छु भनिदियो भने तपाईँलाई केही न केही के हुन्छ? राहत हुन्छ। अनि सर्वशक्तिमान यो विश्व ब्रह्माण्डलाई नै आज्ञा दिएर चलाउनु हुने परमेश्वरले नै भन्नुहुन्छ तिमी चिन्ता नगर, किनकि म तिम्रो साथमा छु। अनि किन चिन्ता गर्ने है? यो हामी पहिलो खण्डबाट हामी त्यो कुराहरू थाहा पाउँछौँ। तपाईँले 24 पदमा सुन्नुहोस् त, यहाँ के लेखिएको छ भने के छ?
कागहरूलाई विचार।
कागहरूलाई विचार गर, तिनीहरू न त छर्दछन् न कटनी गर्दछन्, तिनीहरूको न त भण्डार न ढुकुटी नै छ, तर पनि परमेश्वरले तिमीलाई खुवाउनुहुन्छ। तिमीहरू चराचुरुङ्गी भन्दा ज्यादै बढी मोलका छौ। आकाशका चराहरूलाई हेर्नुहोस् है, के छ त वास्तवमा? तिनीहरू पनि बाँचिरहेका छैनन् त, होइन? गुण बनाउँछन्, कागको गुण देख्नु भएको छ? ढुकुरको गुण चाहिँ धेरै मेहनत लगाएर बनाएको हुन्छ, तर कागको गुण भनेको त दुई चारवटा यसो झिक्रा लिएर यसो राखेको हुन्छ, त्यत्तिकै गुण हुन्छ। न त्यसले चाहिँ कमाइ लगाउँछ, न कमाइ कटानी गर्न जान्छ, है, न खेतीपाती हुन्छ, र पनि काग बाँचेको छ। उसको नै जिन्दगी आनन्दै छ। चल्ला खान्छ कि भनेर मान्छेले यस्तो गेट त्यसको ताक्छन्, होइन? काग आयो काग आयो भनेर काग अगाडि करायो भने पनि यो केले अशुभ खबर ल्यायो भन्छन्, शुभ खबर ल्यायो भन्छन्। मान्छेको बुझाइ नि काग भनेको के हो भने तपाईँलाई लाग्यो होला, तर त्यहाँ वचनमा भनेको छ कागलाई हेर न भनेको छ क्या। कागलाई हेर्नु भएको छ तपाईँले? कागलाई हेर भनेको यो कागलाई मात्रै होइन, अरू चराचुरुङ्गीहरूलाई हेर्नुहोस्। चराचुरुङ्गी त यो पृथ्वीमा बाँचेको छ भने तपाईँलाई बाँच्नको निम्ति यत्रो ठुलो फिक्री गर्नु हुँदैन क्या हामीले, खान र लाउनको निम्ति भनेको है। परमेश्वरले चराचुरुङ्गीलाई पनि पालन पोषण गर्नुहुन्छ भन्छ यो वचन। पालन पोषण परमेश्वरले गर्नुहुन्छ है। हामी बच्चाहरूलाई होइन कति माया गर्छौँ, कति केयर गर्छौँ, किन हामीसँग त्यो चेतना भएर, हामीसँग स्नेह माया भएर गरेको क्या। तर बच्चा बच्ची जन्मेर त्यत्तिकै छोडिदियो भने नि हुर्किन्न क्या। मेरो घरमा एकजना नानी छ है, बाउ पनि चाहिँ नि त्यत्तिकै एडिक्ट भयो, कता कता पुग्यो, आमाले पनि छोडेर हिँडे होइन। त्यो बच्चा यस्तो दह्रो छ कि हाम्रो आमालाई हुरुक्कै बनाइसक्यो। आउँछ ड्याङ्ग फ्याँकिदिन्छ होइन, कहिले के गरेर हिँड्छ, उतातिर जान्छ, हेल्प गर्छ, यस्तो हेर्नु मक्लक्क परेको छ होइन, खाइलाग्दो न खाइलाग्दो, केटाकेटी सबलाई उडाइदिन्छ हेर्नु है। अनि हामी चाहिँ नानीहरूलाई बिहान बेलुका तेल लाएर होइन खुट्टा दुख्छ भनेर माऱ्यो, हाम्रो नानी चाहिँ के गऱ्यो भने ढल्लन त ऊ चाहिँ पुरा घट्टा खट्टा होइन। जति स्याहार गर्यो, जति मान्छेलाई गर्यो, त्यति यो ज्यानलाई आए दुख्छ, मेरो यहाँ खुट्टा दुख्यो, हात दुख्यो, आए भनेर के कहिल्यै त निको हुनै छोड्दैन। तर यस्ता मुला हातमा खुट्टा कहाँ दुख्छ भनेर घडाबुडुक गरेर जानु न, जे पनि त्यसले काम गर्छ क्या, तर यहाँ दुखिरहेछ, अब चलाउनु भएको छैन भन्नुहोस् कि। पछि निको भइसकेको हुन्छ, तर पनि घरिघरि तपाईँलाई पक्रेर यसै गर्न मन लाग्छ, किन बानी भइसकेको हुन्छ। निको चाहिँ भइसकेको हुन्छ तपाईँलाई, तर बानी हो नि त, अब सधैँ गरिराखेको बानी पक्रिनै मन लाग्छ, ए यहाँ चाहिँ मेरो दुख्छ भनेर। हामी परमेश्वरले चराचुरुङ्गीलाई त पालन पोषण गर्नुहुन्छ, त्यसको मूल्य के चाहिँ छ र होइन? त्यसले के गर्छ त? परमेश्वरको महिमा गर्छ त? गर्दो हो नि हुन त उसकै भाषाले होइन, चाउ चाउ चिङ चिङ गर्छ, कहाँ कहाँ कुङ कुङ गर्छ, उसकै भाषाले गर्दो हो। तर हामीलाई थाहा हुँदैन नि त, तर हामी त थाहा दिन्छौँ हरेकलाई के। अनि परमेश्वरले कति धेरै मानिसलाई प्रेम गर्नुहुन्छ, कति धेरै वास्ता गर्नुहुन्छ है। अनि येशूले त्यही उदाहरण दिनुभएको छ। के भन्नुभएको छ? चराहरूले न रोप्छन्, न खन्छन्, न भण्डारण गर्छन्, तर पनि परमेश्वरले तिनीहरूलाई खुवाउनुहुन्छ, जुटाउनुहुन्छ। परमेश्वरले खुवाउनुहुन्छ। हामी चाहिँ के भन्छौँ? काम भएन है, काम छैन, अब खाने कसरी होला नि भन्छौँ। अनि ए सङ्गतिको दिन पनि सङ्गति छोडेर होइन हामी खानाको लागि कुद्छौँ, खानाको लागि है। किनभने खाने छैन, छैन भने छैन त परमेश्वरको आराधना गर्नुहोस् न, परमेश्वरले जुटाउनुहुन्छ। तर खाने छैन घरमा, अब कहाँ सङ्गति जानु? भोको पेटले सङ्गति जान सकिँदैन भन्ने विश्वास चाहिँ स्वार्थी विश्वास, फटा विश्वास। टन्न खाएर अगाएर आएपछि कि यहाँ झ्याप झ्याप निदाइ पर्छ, सुत्छ होइन। तर भोको पेट आएको छ भने कहाँबाट निन्द्रा लाग्छ हौ मान्छेलाई? लाग्छ? भोकै आएको छ भने पेट कुइँ कुइँ कराइराखेको हुन्छ, प्रभु प्रभु भनिरहन्छ। अनि मस्त आएको छ भने प्रभु न प्रभु मैले सबै थाहा गर्ने हो, झ्याप्पै सुतिहाल्छ। हो कि होइन? तपाईँ घरमा नि एउटा प्रतिज्ञा गर्नुहोस् त, अब 7 दिन चाहिँ हाम्रो घरमा उपवास बसौँ है भन्नुहोस् कि, त्यहाँ लडाइँ सुरु भइहाल्छ। उपवास भनेको त परमेश्वरले 40 दिन बस्नु भएको छ येशू ख्रीष्टले, 7 दिन मात्रै बस्यौँ त हामी भन्नु त, घरमा लडाइँ सुरु भइहाल्छ। के उपवासको कुरा, मासु मात्रै नपाओस्, 7 दिन चाहिँ मासु नखाने मात्रै भन्नुहोस् त, के के त्यहाँ लडाइँ सुरु हुँदो रहेछ। र हामी त बिग्रिसकेका छौँ कि, हामी विश्वासीहरू पुरै बिग्रिसकेका छौँ खासमा। यदि परमेश्वरले यति साना चराचुरुङ्गीहरूलाई त यति धेरै ख्याल गर्नुहुन्छ भने तपाईँ त अझ धेरै मूल्यवान हुनुहुन्छ होइन? परमेश्वरमा चराचुरुङ्गी भन्दा तपाईँको मूल्य बढी छ नि। त्यसैले तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। हाम्रो वास्तवमा पेटमा चाहिँ सबै लेउै लेउ भइसकेको छ क्या, मासु बोसो लाग्यो, चिल्लो लाग्यो, है मसी भइसकेको छ, एकदम गाह्रो भइसकेको छ तपाईँ सबैलाई। र त्यो लेउ पर्ने ठाउँमा चाहिँ स्याप स्याप सुक्नु भने कस्तो हुन्छ होला? स्याप स्याप सुक्नु हो भने के को तपाईँलाई त्यस्तो निन्द्रा लाग्छ? लाग्दै लाग्दैन है। लेउ परेपछि के हुन्छ? अब अहिले म हेर्छु नि त, लेउ परेर लेउ फ्याँक्न गएको गाई गर्नुहुन्छ होइन, 2 घन्टा सङ्गतिमा त बस्नु न हौ कम्तीमा धैर्य गरेर होइन। यसो चाहिँ आमेन भनेपछि एउटा खुर्र कुद्छ, फेरि अर्को आउँछ, फेरि अर्को खुर्र कुद्छ। ल कहाँ बजार भर्न आउनु भएको हो र? बजार भर्न आउँदा पो त्यहाँ दाल छ, त्यहाँ चिनी छ, त्यहाँ टमाटर छ, त्यहाँ चाहिँ काँक्रा छ, अनि त्यहाँ कुदो, त्यहाँ हेरो, त्यहाँ राम्रो छ कि त्यहाँ राम्रो छ कि भनेर मान्छे सब्जी मन्डीमा जानु त मान्छेहरू यता र उता कुदिरहेको। म त यसो हेर्छु घरिघरि सब्जी मन्डी जस्तो भयो क्या मण्डलीमा है। भएन भने अब प्याम्पस लाएर आउने है चर्च आउँदा साह्रै गाह्रो भयो। 2 घन्टा नि बस्नु नसक्ने त। अब सानाहरू आउँदैन, ठुलालाई पनि लगाइदिने त्यहाँ। एकछिन भएको छैन हामी खुर्रा खुर्रा खुर्रा। यो सब्जी मन्डी होइन, परमेश्वरको सङ्गति गर्ने ठाउँ हो। साह्रै गाह्रो भयो भने के गरेर आउने अब आफै बुझ्नुहोस्, त्यस्तो गर्नु हुँदैन है। होला मलाई कति अप्ठ्यारो परेको छ परेको छ भने समाधान पनि छ, झोला बोक्ने, बरु बाइबल ल्याउन गाह्रो हो भने प्याम्पससँगै बोक्ने, जाने एकचोटि फेरेर आउने, तर सङ्गति नसक्ने चाहिँ नहुने। कहाँ त्यहाँ त हाकिम जस्तो के पुरा निरीक्षणमा हिँड्ने यस्तो गर्नुहुन्छ, घरि कता घरि कता, त्यस्तो होइन नि। हामी सेवकहरू, परमेश्वरको सेवा गर्ने मान्छेहरू, यो त आधार गरेर हिँड्नुपर्छ। कहीँ उठेर हिँड्दाखेरि पनि यस्तो शिर झुकाएर हिँड्नुपर्छ। टाइम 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 गर्नुहुन्छ कहाँ तपाईँ त होइन। अनुगमनमा आउँछ नि कहिलेकाहीँ पसल चेक गर्नलाई, सरकारको छाप लगाएर आउने मान्छे त पुरा टाइम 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 हेर्दै डराओस् भनेर आए, यस्तो गर्नु हुँदैन। तपाईँ हामी सेवक हो, सेवा गर्न आएको हो। प्रभुमा हामी जति चाहिँ के हुनुभयौँ, आज्ञाकारी भयौँ, हामी त्यति आशिषमा हुन्छौँ। त्यस कारणले गर्दाखेरि नि हाम्रो जीवन चाहिँ के छ, हामीलाई कहिल्यै पनि परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वरले कहिल्यै पनि बिर्सिनुहुन्न। हामीलाई हाम्रो जीवन उहाँको नियन्त्रणमा राख्नुपर्छ भन्न खोजेको कुरा यो छ। क्याम्पस स्याम्पसको कुरा गरेर तपाईँलाई मैले गाली गरेको होइन। परमेश्वरको नियन्त्रणमा हाम्रो जीवन राख्नुपर्छ क्या, परमेश्वरको अधीनतामा राख्नुपर्छ। सबै समस्या चाहिँ तपाईँलाई थुपारिदिने त, छोराले छोरीले सासू ससुरा सम्धि सम्धिनी को को हुन्छन् सबैले दे विश्वासी यो चाहिँ हुन्छ होइन, यसले सबै सहिहाल्छ भने तपाईँलाई लिएर थुपारिदिएको थुपारिदिएको छ। ठिक छ, आउँछन् बस्छन् खान्छन् जान्छन् छोडिदिनुहोस्। तपाईँ चाहिँ के हुनु पऱ्यो, परमेश्वरमा तपाईँ दरिलो हुनु पऱ्यो। नभए त समस्याहरू त एउटा समस्या समाधान गर्नुहुन्छ, अर्को समस्या फेरि अर्को। अनि तपाईँको जिन्दगी चाहिँ कहिले हो? तपाईँले आफ्नो जिन्दगीको रमाइलो गर्ने कहिले हो? तपाईँ मेरो जिन्दगी हो, म जिउँदैछु, म परमेश्वरमा रहँदैछु भन्ने चाहिँ कहिले हो? चियानमा गएपछि, त्यतिखेर त चियानमा गएपछि चाहिँ रमाइलो गर्ने होइन। यो पृथ्वीमा हुँदा नै हामीले परमेश्वरको आशिष महसुस गर्नुपर्छ क्या। विश्वासीहरूको जीवन चाहिँ चिन्तै चिन्ता, एउटा चाहिँ एउटालाई सम्झायो, अर्कोतिर अर्कोको समस्या, फेरि अर्कोको लागि प्रार्थना गर्यो, वचनबाट उत्साह दियो, फेरि अर्कोको समस्या। कहिले हामी चाहिँ चिन्तामुक्त हुने? अनि वचनमा भनेको छ त, चराचुरुङ्गीलाई त परमेश्वरले वास्ता गर्नुहुन्छ, तिमी त मान्छे हौ, अनि मान्छेलाई परमेश्वरले वास्ता गर्नुहुन्न त? तपाईँ भोके हुनुभयो भने त नि छिमेकीले पनि तपाईँलाई लिएर खुवाइदिन्छ क्या। बिचरा त्यसले 7 दिन भयो अरे भात नखाएको, हामी त यहाँ मासु र भात खाइरहेका छौँ, लगौँ हो एक बोरा चामल झारिदिउँ अवश्य भन्छ। त्यो चाहे तपाईँको हिन्दू नै होस्, चाहे किराँत नै होस्, चाहे जुनसुकै होस्, विश्वासी नै हुनुपर्छ भन्ने छैन क्या। किनभने परमेश्वरले भन्नुहुन्छ, यदि तेरो पक्षमा कुनै मान्छे बोलेन भने, अथवा उहाँले भन्नुहुन्छ मेरो पक्षमा कोही बोलेन भने ढुङ्गो माटोलाई पनि म बोल्ने बनाउँछु भनेर उहाँले भन्नुहुन्छ। किनभने त्यो ढुङ्गा माटो पनि उहाँको आविष्कार हो नि, होइन र? उहाँको सिर्जना हो नि त। परमेश्वरले जसरी पनि गर्नुहुन्छ क्या तपाईँको आवश्यकता। तर हामी के गर्छौँ, यति आत्मनिर्भर र सक्षम भइसकेछौँ जस्तो लाग्छ कि सब दुनियाँको ठेक्का चाहिँ तपाईँले नै पार्दै हुन्थ्यो क्या। त्यो ठेक्का चाहिँ फेरि बाटो बनाउने, त्यो के घर बनाउने ठेक्का होइन क्या, चिन्ता गर्ने ठेक्का चाहिँ तपाईँलाई पार्दैन। अनि सबै ठेक्का तपाईँले कति अब टेन्डर हाल्ने बेला हुन्छ होइन ठेक्काको, है कसका चिन्ता छन् सबै हाम्रो विश्वासीहरूलाई दिनुहोस्। अब हामी सायद टेन्डर आह्वान गर्नुपर्छ, कसका चिन्ता छन् सबै चिन्ता चाहिँ हाम्रो विश्वासीहरूलाई दिनुहोस्, किनभने हाम्रो विश्वासीहरू चिन्ता गर्न यति धेरै सिपालु हुनुहुन्छ जो चिन्ता गर्दा गर्दा चाहिँ कहिल्यै मुहारमा हाँसै हुँदैन क्या। कस्तो हो विश्वासी भएर हाँसो हुनुपर्ने, खुसी हुनुपर्ने है, होइन र? हाँसै नजान्ने त विश्वासी नै हुँदैन क्या खास भन्ने हो भने। जहिले साउन र भदौ मात्रै हुन्छ क्या जिन्दगी। अनि कसै कसैको जिन्दगीमा चैत र वैशाख हुन्छ, उजाड भन्दै यतिखेर जेठ होला होइन, यो चैत वैशाख उजाडै उजाड फुङ्ग परेको जिन्दगी, त्यस्तो होइन क्या। कार्तिक र मङ्सिर जस्तो पनि हुनुपर्छ जीवन। बाली भित्र्याउन आँट्दाखेरि कति मान्छे खुसी हुन्छ होइन, असार र साउन जस्तो झमझम हुन्छ, काम गरे पनि आनन्द भइरहेको हुन्छ। अनि असार, साउन, कार्तिक र मङ्सिर भनेको चाहिँ राम्रो हो नि त। फेरि कोही चैतमा जन्मनु होला, म त नराम्रो रहेछु पास्टर बुवाले भन्नु नभन्नु, म त्यस्तो भन्न खोजेको होइन। तर उजाड होइन, सबै पुरानो पातहरू पनि झरेको हुन्छ, फुङरुङ्ग हुन्छ। विश्वासीहरूको जीवनमा हेर स्याङ्ग्र्याङ्ग क्या, पात पनि छैन, उयो हाँगा मात्रै छ क्याङ्ग्र्याङ्ग परेको, पत्तै छैन, फल त कुरै छोडिदिनुहोस्। हामीलाई के भन्नुहुन्छ परमेश्वरले, तिमीहरू चाहिँ नदीको किनारमा भएको बोट जस्तै। नदीको किनारमा भएको बोट के हुन्छ?
कहिल्यै मर्दैन।
सधैँभरि हरियो भइरहन्छ। तर तिमी चाहिँ खुइले डाँडामा भएको पोथ्रा जस्तै हो भनेर कहीँ भन्दैछ। खुइले डाँडामा भएको पोथ्रा जस्तो सिङ्रिङ्ग हुन्छ, पानी पर्दा पर्दा गर्ने यसो हरियो टुङ्रा पलाउँछ, फेरि घाम लाग्छ, सिङ्रिङ्ग हुन्छ। विश्वासीको जीवन हेर्छ त्यस्तै खुइले डाँडाको पोथ्रा जस्तो, अलिअलि खुसी दिन खोज्छ फेरि सिङ्रिङ्ग हुन्छ, फेरि अलिअलि पानी लगाएर हाल्यो फेरि सिङ्रिङ्ग हुन्छ। तपाईँको घरमा कुनै पनि बोट बिरुवा रोप्नुभयो, जहिले पनि खालि सिङ्रिङ्गै मात्रै हुन्छ, सिङ्रिङ्गै मात्रै हुन्छ, फल्दै फल्दैन, तपाईँले के गर्नुहुन्छ?
उखालेर फाल्नुहुन्छ।
माया लाग्छ नि उखालेर फ्याँक्न। खास त गर्नुपर्ने त्यस्तै होला होइन, ए त्यो विश्वासी काम लाग्दैन हट, त्यही हो भने त्यस्तो गर्नु मिल्छ त? माया लाग्छ नि त, ला फलिदिइहाल्छ कि, यसो चियाएर पनि हेर्नुहुन्छ क्या, कतै अलिअलि हरियो छ भने त छोडिदिनै मन लाग्छ नि त, कतै हरियोबाट अलिकति पत्ता पलाएर फल फल्छ कि। विश्वासीहरूको जीवनमा हेर त्यस्तै त्यस्तै लाग्छ कि मलाई पनि, कतै कतै अलिअलि हरियो छ भने छोड्न मन लाग्छ, उखालिहाल्न मन लाग्दैन कि। अनि कहिलेकाहीँ हावा हुन्डरी आएको बेला बुडाङ बुडुङ फ्याँकिदिन्छ नि त त्यस्तो त होइन, जरा गाडिएको हुँदैन, बाङ्लामुङ ल भन्यो भने के भन्ने, ठिकै छ, के गर्नु त होइन, मल पनि गरेकी हो, जल पनि लगाएकै हो होइन, गोडमेल पनि गरेकै हो, पानी पनि हालिदिएकै हो, जमिनमा पनि रोपेकै हो, अब उसको जरै लाग्न सकेन त के गर्नु त? मैले तानेर लगेर गाड्न त गाडेकै हो नि होइन त, अब गाड्दा पनि हुँदैन, त्यसमा फेरि अब अलिअलि घाम लाग्यो होला भनेर लगेर पानी हालिदियो र पनि हुँदैन, के गर्नु? त्यस्तो एक दिन हावा हुन्डरी आउँछ, गडाम गुडुम बनाएर लान्छ, कहाँ कहाँ पुग्छ, अन्त कसैले मतलब पनि गर्दैनन् के। तर राम्रो रुख चाहिँ लड्यो भने के हुन्छ, मजाले फल फलेको छ भने यत्रो कहाँ कहाँ दानाहरू पुग्यो भनेर बटुल्न भए पनि जान्छ नि मान्छे। तर त सिङ्गैमा परेको छ भने जता गए पनि मान्छेले वास्ता गर्दैन। चिन्ताको विषयमा भन्दैछ है मैले, फेरि चिन्ता चाहिँ धेरै गर्नु हुँदैन। ल त्यसो भने हामी 27 र 28 मा हेरौँ त। लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न कात्छन्। कात्छन् भनेको चाहिँ बुन्ने कुराहरू होइन। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा गौरवमा यी मध्ये एउटा जतिको पनि विभूषित थिएनन्। लिली फुल जतिको पनि राजा सोलोमन थिएनन् अरे क्या। तर राजा सोलोमनलाई त कतिवटा कुरा त्यहाँ सिँगार पटार गरिएको रहेछ, तर एउटा लिली फुल जतिको पनि सुहाउँदिलो थिएनन् अरे क्या राजा सोलोमन। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुहुन्छ भने ए अल्पविश्वासी हो, अविश्वासी हो भनेको छैन है यहाँ, हे अल्पविश्वासी हो, उहाँले तिमीहरूलाई झन कति बढी आभूषित गर्नुहुनेछ। अब यहाँबाट हामी के बुझ्छौँ त हेर्नुहोस् त, मैदानका फुलहरू, यहाँ लिली फुल भनेर एउटा सङ्केत गरिएको छ। त्यो जतिसुकै भए पनि एक दिन के हुन्छ, मर्छ, उफलिन्छ। त झारपातलाई के हुन्छ, जतिसुकै भयो भने झारपात त त्यसलाई कि मल बनाइन्छ कि आगोमा जलाइन्छ होइन। त्यस्तो फुललाई त परमेश्वरले के गर्नुहुन्छ, मौका दिनुहुन्छ, समय दिनुहुन्छ होइन। त्यो यति सुन्दर छ है, न उनीहरूले के गर्छन् आफै, उनीहरू चाहिँ के गर्छन् त्यहाँनिर चाहिँ कसरी फुल्छन् त्यहाँनिर हेर्नुहोस्, उनीहरू चाहिँ न काम गर्छन् न बुन्छन्, त बुनेर उनीहरू सुन्दर भएको होइन होइन। तर राजाभन्दा पनि उनीहरू चाहिँ के रहेछन् अरे, सुशोभित छन्, राम्रो छन्, सुहाउँदिलो छन्, सुन्दर छन् है। अनि परमेश्वरको सौन्दर्य चाहिँ वास्तवमा के हुन्छ, त्यो उहाँको सौन्दर्य र व्यवस्थापन चाहिँ अद्भुत हुन्छ के। परमेश्वरले हरेकको जीवनमा योजना बनाउनु भएको हुन्छ, त्यो योजना चाहिँ अद्भुत छ। त्यो योजना चाहिँ हामीले खोजी गर्नुपर्छ क्या। परमेश्वरको इच्छा मेरो जीवनमा के छ त? मैले धेरै कोही मान्छेसँग नि नजिक सम्बन्ध भएर म गएँ भने त्यहाँ दरार हुन्छ, त्यहाँ विवाद आउँछ। किन? त्यहाँ परमेश्वरले यो चाहनुहुन्छ कि परमेश्वरको महिमा गर्नुपर्ने ठाउँमा हामीले मान्छेको महिमा गर्न पुग्यौँ भने त्यहाँनिर समस्या पनि आउँछ। त्यस कारणले हामीले यहाँ के बुझ्नुपर्छ, उहाँले हाम्रो आवश्यकता मात्र होइन, उहाँले हामीलाई सम्मान पनि दिनुहुन्छ। हाम्रो आवश्यकता आज भरे बेलुका रोटी खाने हो, भात खाने हो, त्यति मात्रै कुरा होइन, उहाँले हामीलाई सम्मान पनि दिनुहुन्छ। परमेश्वरबाटै आउँछ है हामीलाई सम्मान। मान्छेले दिएको सम्मान चाहिँ आज सम्मान गर्ने मान्छेले भोलि तपाईँलाई अपमान पनि गर्छ, बुझ्नुभयो नि? आज सम्मान गर्यो, भोलि त्यही मान्छेले तपाईँलाई अपमान पनि गर्छ। तर परमेश्वरबाट प्राप्त हुने सम्मान चाहिँ त्यो एकदमै सुन्दर हुन्छ। अनि यदि घाँसलाई त उहाँले सजाउनुहुन्छ भने के परमेश्वरले तपाईँलाई व्यवस्था गर्नुहुन्छ र? त्यो फुललाई त उहाँले त्यति वास्ता गर्नुहुन्छ भने तपाईँलाई व्यवस्था गर्नुहुन्छ र? पक्कै पनि गर्नुहुन्न। हामी तल हेरौँ त 29, 30 र 31मा, के खाउँला कि के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहो, किनकि संसारका सबै मानिसहरू यी सबै कुराको खोजीमा रहन्छ। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराहरूको खाँचो छ। तर परमेश्वरका राज्यको खोजी गर र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछन्। अब यहाँबाट हामीले थाहा पाउनु पर्दछ कि संसारको कुराहरू खोज्ने होइन, तर परमेश्वरको राज्य खोजी गर्नुपर्छ भनेर यो 29 देखि 31 सम्मले हामीलाई भनेको। संसारको कुराहरू खोजी गर्ने होइन, विश्वासीले परमेश्वरको राज्य खोजी गर्नुपर्छ। येशूले के भन्नुहुन्छ? के खाउँला के पिउँला भनेर नखोज र चिन्ता पनि नगर। ती कुराहरू त संसारका मानिसहरूले खोज्छन्। के खाउँला के पिउँला भनेर तपाईँलाई पनि त्यस्तो लाग्छ, तपाईँ संसारिक मान्छे क्या, विश्वासी भइसक्नु भएको छैन। संसारले चाहिँ त्यो चिन्ता गर्छ, के खाउँला के पिउँला, अब यसो गर्नुपर्ने छ उसो गर्नुपर्ने छ, त्यहाँ पनि समस्या, त्यहाँ पनि समस्या, यता पनि समस्या, उता पनि समस्या। त्यो चाहिँ शैतानले त्यस्तो मन बनाइदिएको। समस्या देखेपछि अब के तपाईँ सम्झौता गर्नु पऱ्यो नि त, गलत कुरामा पनि के सम्झौता गर्नु पऱ्यो है? बाँच्नको लागि कहिले पनि सम्झौता नगर्नु, खानाको लागि कहिले पनि सम्झौता नगर्नु। तपाईँ बरु भोकै पेट बस्नु, तर कसैले तँलाई म राम्रो खानेकुरा दिन्छु, तँ आज सङ्गति छोडिदे, तँलाई राम्रो म जागिर दिन्छु, तँ तेरो चाहिँ के अरे परमेश्वरलाई छोडिदे। कसैले त्यसो भन्छ भने त्यस्तो सम्झौता नगर्नु, यो वचनले भन्छ। संसारले चाहिँ के भन्छ, मलाई योभन्दा राम्रो जीवन हुन्छ भने म धर्मै छोडिदिन्छु, योभन्दा राम्रो जीवन हुन्छ भने है म चर्च नै छोडिदिन्छु, योभन्दा मलाई राम्रो सुविधा हुन्छ भने। त्यो चाहिँ एकदम गलत कुरा हो। त्यो कुराले चाहिँ के गर्छ, संसारले चाहिँ त्यस्तो कुराहरू खोज्छ। तर विश्वासीले के गर्नुपर्छ, परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। अनि पहिले परमेश्वरको राज्य खोजी गर्यो भने चाहिँ अनि बाँकी सबै कुराहरू चाहिँ हामीलाई थपिनेछ। पहिलो चाहिँ परमेश्वरको राज्य खोजी गर्नुपर्छ। र 32, 33 र 34 पनि हामी हेरौँ। सानो बगाल नडराओ, यहाँ भन्छ सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ, तिमीहरूको सम्पत्ति बेचेर दान देऊ। वचनलाई गहिरो रूपमा तपाईँले सुन्नुहोस्। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ। आफ्नो निम्ति चाहिँ थोत्रो नहुने थैलीहरू बनाऊ। स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर, त्यहाँ चोरहरू आउँदैन र किरा पनि लाग्दैन। स्वर्गको धनमा चाहिँ चोर पनि आउँदैन, किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ भनेर चाहिँ वचनमा लेखिएको छ। त्यसकारणले जहाँ धन छ त्यहाँ तिम्रो हृदय अथवा त्यहाँ तिम्रो मन पनि हुनेछ भनेर वचनमा लेखिएको छ। त्यसकारणले पृथ्वीको धन चाहिँ के हो? नाशवान छ। पृथ्वीको धन चाहिँ नष्ट भएर जान्छ अनि स्वर्गको धन चाहिँ अनन्तको हुन्छ, जुन कहिले पनि नष्ट हुँदैन। अनि के हामी पृथ्वीमा मात्रै केन्द्रित छौँ त? हाम्रो ध्यान चाहिँ प्राय पृथ्वीमै केन्द्रित छ कि चाहिँ हामी स्वर्गको लागि पनि बाँचिरहेका छौँ? है, पृथ्वीमा मात्रै हाम्रो ध्यान केन्द्रित छ कि स्वर्गको लागि पनि हामी बाँचिरहेका छौँ? र स्वर्गीय सम्पत्ति भनेको चाहिँ के हो त भन्दा स्वर्गीय सम्पत्ति भनेको चाहिँ आत्मिक धन हो।
भौतिक धन होइन। स्वर्गीय सम्पत्ति भनेको आत्मिक धन हो, जसले परमेश्वरप्रतिको विश्वासलाई समेट्छ। आत्मिक धन भनेको परमेश्वरप्रतिको विश्वास तपाईँको कति छ, त्यो विश्वासमा बढाउनुपर्छ, त्यो चाहिँ आत्मिक धन हो। अनि प्रेम परमेश्वरको आत्मिक धन हो। प्रेम चाहिँ है, प्रेमलाई समेट्छ। अनि धार्मिक जीवन जिउने कुरालाई यो आत्मिक धनले समेट्छ। स्वर्गीय सम्पत्ति भनेको चाहिँ धार्मिक जीवन हो। अनि सेवा र भलाइ चाहिँ आत्मिक धन हो, स्वर्गीय सम्पत्ति हो। सेवा गर्ने, भलाइ गर्ने अनि परमेश्वरको आज्ञा पालन गर्ने कुरा चाहिँ स्वर्गीय धन हो। अनि यी चिजहरू चाहिँ कहिले पनि नष्ट हुँदैनन्। यी चिजहरू चाहिँ सधैँभरि स्थिर रहन्छन्, सधैँभरि कायम रहन्छन्, सधैँभरि रहन्छन्। अनि हामीलाई चाहिँ यहाँ परमेश्वरप्रतिको विश्वास, प्रेम अनि धार्मिक जीवन, सेवा, भलाइ र परमेश्वरको आज्ञा पालन चाहिँ हामीले खोज्नुपर्छ। त्यो चाहिँ हाम्रो स्वर्गीय सम्पत्ति है, स्वर्गीय राज्य भनेको चाहिँ त्यो हो है, आत्मिक राज्य हो, आत्मिक धन हो स्वर्गीय राज्य भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि चिन्तालाई हामीले त्याग्नुपर्छ, चिन्तालाई हामीले त्याग्नुपर्छ। चिन्ता हामीले नआउने होइन, मान्छेलाई आउँछ। कस्तो मान्छेलाई आउँछ भन्दाखेरि जब विश्वासमा हामी कमजोर हुँदै जान्छौँ, परमेश्वरको वचनमा भन्दा संसारका कुराहरूमा हामी भर पर्छौँ है, अनि हाम्रो मनमा चाहिँ चिन्ता बढी आउँदै जान्छ। बुझ्नुभयो नि? चिन्ता आउने कारण भनेको चाहिँ त्यो हो। त्यस कारणले चिन्तालाई हामीले त्याग्नुपर्छ। अनि चिन्तालाई त्यागेर हामीले विश्वास ग्रहण गर्नुपर्छ है, विश्वास ग्रहण गर्नुपर्छ र परमेश्वरको राज्य खोज्नुपर्छ। अनि परमेश्वरको राज्य खोज्ने कुरा चाहिँ के रहेछ? परमेश्वरप्रतिको विश्वास बढाउने कुरा रहेछ, प्रेम बढाउने कुरा रहेछ, धार्मिक जीवन जिउने कुरा रहेछ, अनि परमेश्वरको आज्ञा पालन गर्ने कुरा रहेछ, सेवा गर्ने कुरा रहेछ र भलाइ गर्ने कुरा चाहिँ परमेश्वरको राज्य अथवा परमेश्वरको राज्य खोज्ने कुराहरू पर्दछ। र हामी के गर्नुपर्छ? त्यही परमेश्वरको राज्यको पछाडि लाग्नुपर्छ। यही नै हामी विश्वासीहरूको साँचो जीवन हो। त्यसो हो भने तपाईँ आज किन धेरै चिन्तित हुनुहुन्छ? भन्नुहोला, पास्टर बाबा म त चिन्तित छैन। राम्रो कुरा हो, तर तपाईँले मुखले मात्रै भनेर हुँदैन। तपाईँको परिस्थितिहरूमा, तपाईँको बोलीमा, तपाईँको व्यवहारमा है जहिले पनि ग्रहण लागिरहेको हुन्छ। ग्रहण लाग्यो है भनेपछि संसारमा के भन्छ? भात खानु हुँदैन भन्छ होइन। ग्रहण लाग्ने, सूर्य छलिन्छ, ग्रहण लाग्छ, चन्द्रमामा पनि कहिले ग्रहण लाग्छ। तपाईँको जीवनमा ग्रहण लाग्नु हुँदैन है, विश्वासीको जीवनमा। ग्रहण लाग्यो भने के हुन्छ? प्रकाश आउँदैन, छलिन्छ, तपाईँको जीवनको ज्योति गुम्छ। अनि परमेश्वरले भन्नुहुन्छ तिमीहरू ज्योतिका सन्तान हो। अन्धकारको सन्तान भनेको चाहिँ शैतानको सन्तान हो, शैतानको सन्तान भनेको चाहिँ परमेश्वरको विरोधी हो। हामी किन बेखुसी हुने है? किनभने दुष्ट चाहिँ हामी बेखुसी भएकोमा ऊ रमाउँछ, हामीलाई दुःख दिन्छ, हामीलाई पीडा दिन्छ, हामी रोएको चाहिँ ऊ मजा लिन्छ। त्यस कारणले हामी किन रुने? बुझ्नुभयो? कोही मान्छे मरेर गयो भने रुनु हुँदैन क्या। बित्थामा त शैतान खुसी मात्रै हुन्छ। देखिस् तेरो परमेश्वर मैले ठिक पारेँ, यो तेरो आफ्नो प्रिय मान्छेलाई मैले मारिदिएँ भन्छ। हामी दृढताका साथ भन्नुपर्छ होइन, यो दुष्टको, किन संसार शरीर त दुष्टले लडाउने हो नि। ठिक छ लडा, एक दिन मर्नै पर्ने, तैँले मारिस, खोसेर लगिस्, लैजा, तर उसको आत्मा तैँले लान सकेको छैनस्, किनभने उसको आत्मा परमेश्वरको आत्मा छ। निडरता हुनुपर्छ। त्यसको मतलब रुनु हुँदैन भनेको चाहिँ ए अब हाँस्नुपर्छ, मजा भयो भन्नुपर्छ भनेको होइन। फेरि गलत कहिलेकाहीँ मान्छे त्यसरी नै बुझ्छ, मान्छे मरिरहेछ रुनु हुँदैन भनेको छ, होइन। परमेश्वरले नै भन्नुहुन्छ रुनेहरूसँग रो, शोक गर्नेहरूसँग शोक गर, विलाप गर्नेहरूसँग गर, तर हामीले समय परिस्थितिलाई चिन्नुपर्छ। तपाईँ रुँदाखेरि त्यहाँ शैतान हाँस्छ भने शैतान हाँस्न दिनु हुँदैन। तपाईँ दरिलो भएर बस्नुपर्छ, दुष्टसँग मुकाबिला गर्नुपर्छ। परीक्षा आउँदाखेरि हामी हारेर भाग्नु हुँदैन। त्यहाँले हाम्रो के हुनुपर्छ? सधैँभरि ज्योतिका सन्तान हो भन्ने कुरा बिर्सिनुपर्छ। ज्योतिका सन्तानको मुहार जहिले पनि के हुनुपर्छ? उज्यालो हुनुपर्छ। पेट दुखिरहेछ कता र उज्यालो हुनु होइन? यहाँ गरेर यसो गरेर नाक पुरा खुम्चिरहेको हुन्छ क्या। किन दुखिरहेको हुन्छ? पीडा मान्छेले त अनि हाँस्नुहोस् न तपाईँ गर्छ, हाँस्न त खोज्छ तर अब यो नाकबाटै थाहा पाइहालिन्छ नि होइन। दुखिरहेको मान्छेलाई हाँस भनेर हाँस्छ त? हाँस्दैन। म पुरा भित्र चाहिँ चिन्ताले मान्छे डढेको छ, फङ्रङ्ग भएर होइन, चुरोटको ठुटाले चाहिँ पोले जस्तो भएर चाहिँ चुरोटको ठुटा डढे जस्तो भएर चाहिँ मन डढिराखेको छ भने चाहिँ मान्छे कहाँ हाँस्छ? तर हामीले के बुझ्नुपर्छ हो, तपाईँ धेरै चिन्तित हुनुहुन्छ अनि विश्वासको कमीले हो कि परिस्थितिले? कहिलेकाहीँ विश्वासको कमीले पनि बढी चिन्तित भइरहेको हुन्छ, अनि कहिलेकाहीँ मान्छे चिन्तित के हुन्छ, परिस्थितिले पनि मान्छे चिन्तित हुन्छ। यसो गरे हुँदैन, फेरि उसो गरे हुँदैन, यता पल्ट्यो पनि हुँदैन, उता पल्ट्यो पनि हुँदैन, जता पल्ट्यो पनि दुखेको दुखै गर्छ, अनि मान्छे चिन्तित पनि हुन्छ। अनि परिस्थितिले हो भने मान्छे कहिलेकाहीँ चिन्तित हुन सक्छ भन्ने कुरा, तर विश्वासको कमीले हो भने चाहिँ चिन्तित हुनु हुँदैन। संसारका मान्छे चाहिँ परिस्थितिले चिन्तित हुन्छ है, तर विश्वासीहरू चाहिँ विश्वासमा वृद्धि गरेर परिस्थितिलाई सामना गर्नुपर्छ भनेको है आजको वचन। परिस्थितिलाई हामीले सामना गर्नुपर्छ। जस्तो चिज आए तापनि विश्वासीहरू के हुनुपर्छ? धैर्यवान हुनुपर्छ, ढाडस गर्नुपर्छ, शक्तिशाली हुनुपर्छ र परमेश्वरले यो पछाडिको जीवन राम्रो दिँदै हुनुहुन्छ है भन्ने कुरामा हामी भरोसा गर्नुपर्छ। किन आउँछ दुःख? सुख लिएर आएको हुन्छ क्या। कुनै पनि समस्या समाधान नभइकन आएको हुँदैन। समस्या आउँछ, त्यसको समाधान पनि त्यो सँगै बोकेर आएको। र हामी समाधान चाहिँ हेर्न सक्दैनौँ। एउटा बिरुवा पनि नि त होइन, मैले अस्ति नै पनि एउटा मकैको उदाहरण दिएको थिएँ तपाईँलाई। मकैको बिरुवा पनि त त्यो माटोमा परे त्यो त कुहुन्छ नि होइन र? अनि त्यसको आफ्नो स्वभाव पुरै नष्ट भएर जान्छ। अनि त्यसले चाहिँ के हुन्छ, ऊ अर्को चाहिँ बोटमा बिरुवामा ऊ रूपान्तरण हुन्छ। एउटा बिउ चाहिँ बिरुवामा रूपान्तरण हुन्छ। अनि त्यो बिरुवा चाहिँ फल्दै फल्दै के अरे वृद्धि हुँदै वृद्धि हुँदै गएपछि त्यसले फल दिन्छ। अनि फल दिँदाखेरि एउटा रोपेको पनि छैन र, तर एउटा रोपेकोले कतिवटा, काहीँ काहीँ त 4-5वटा घोगा पनि लाग्छ, तर एउटै घोगामा पनि 100 दानाभन्दा बढी चाहिँ त्यसले वृद्धि गरेर आउँछ। हामी विश्वासीको जीवनमा पनि त्यही हो। कुनै परिस्थितिहरू हामीलाई समस्या आयो भनेर हामीले चिन्ता गर्नु हुँदैन, किनभने त्यो समस्याले चाहिँ हजारौँ आशिषहरू लिएर आएको हुनसक्छ। हामीले धैर्य गर्नुपर्छ क्या, परमेश्वरको योजना चाहिँ त्यहाँ खोजी गर्नुपर्छ। बुझ्नुभयो नि? कोही मान्छेहरू यति चाहिँ भर गएको हुन्छ कि भन्छ नि, एउटा भनाइ भन्छ उम्लेको दुध पोखिन्छ है भनेर सुन्नुभएको होला। कोही कोही मान्छेहरूको जीवनमा छुइ नसक्नु भइसकेको हुन्छ, अनि कुन टर्निङ पोइन्टमा कहाँ गएर झ्याप्पैको ब्रेक लागेपछि चाहिँ ठ्याक्कै तल आउँछ अनि आफ्नो पोजिसनमा आउँछ क्या। बुझ्नुभयो नि? कहिलेकाहीँ हामीमा पनि त्यस्तो हुन्छ, तपाईँ ममा पनि त्यस्तो हुनसक्छ। हामी बिर्सिसकेका हुन्छौँ सबै कुरा, दुःख सुख सबै बिर्सिसकेका हुन्छौँ। परमेश्वरलाई पनि कहिलेकाहीँ हो र परमेश्वर मैले यत्रो दुःख नगरेको भए त मैले कहाँ त्यस्तो आशिष पाउँथेँ, होइन होला, काम पो मैले गर्नुपर्छ त, मेरो मेहनतले भएको होला त, बाहिर भन्नु नसके नि मनमा त्यस्तो आउन थाल्यो भने ग्राममा गएर कहाँ हामी ठोक्रिन्छ। अनि फेरि हामी भन्छौँ प्रभु है म कहाँ जाँदै रहेछु, मेरो सोचाइ गलत रहेछ। कहिलेकाहीँ हामी गलत ठाउँमा पुग्यौँ भने पनि त्यहाँ ठक्कर खाएपछि हामी फेरि सही ट्र्याकमा आउँछौँ। कहिलेकाहीँ सही ट्र्याक भुल्दाखेरि पनि शैतानले मौका पाउँछ, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ विश्वासमा बलियो हुनुपर्छ, परिस्थितिमा हामी कमजोर बनेर जानु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। अथवा के तपाईँले परमेश्वरको राज्यलाई आफ्नो स्थानमा राख्नु भएको छ? के तपाईँले परमेश्वरको राज्यलाई पहिलो स्थानमा राख्नु भएको छ? अथवा आफू जो गर्दै हुनुहुन्छ त्यो स्थानमा परमेश्वरलाई राख्नु भएको छ? यदि राख्नु भएको छैन भने चाहिँ चिन्ता छ। तर परमेश्वरलाई पहिलो स्थानमा राखेर हामी गयौँ भने केही पनि, मऱ्यो भने मऱ्यो, पऱ्यो भने पऱ्यो, आए आउँछ, गए जान्छ, के चाहिँ थियो त? हिजो हामी जन्मिँदाखेरि यो नानी अहिले हामी हेर्छौँ नि, नानीलाई लुगा कपडा त बाबाआमाले लगाइदिएको थियो, कहाँ त नानीको आफ्नै क्षमता लगाएको र? होइन नि, होइन र? हिजो जन्मिँदाखेरि त नानी त के नाङ्गै जन्मेको थियो कि लुगा लगाएर जन्मेको थियो पवित्र? थिएन नि, होइन? भनेको किन पवित्रलाई सोधेको भने पवित्रको नानी हो। तपाईँ हामी हरेकलाई, म पनि लुगा लगाएरै जन्मेको थिएँ त, मेरो आमाले भन्नु होला, भन्नुहुन्छ हो जन्म्यो नाङ्गै जन्मेको थिइस्। मैले नि मेरो छोराछोरीलाई भन्छु त नाङ्गै जन्मेको थिइस्, किन मैले देखेको छु नि त, होइन र? हामी फुर्ती लगाउँछौँ क्या, यतिको सुन लगाएको छ, यतिको चाँदी, यतिको यहाँ कोट लगाएको छ, यस्तो साडी लगाएको छ, केही फुर्ती नलाउँदा नि हुन्छ। सबै चिज भोलि के हुन्छ, छोडेर जाने चिज हो। जत्रो घर बनाए नि, जति गाडी किने पनि, जति व्यापार व्यवसाय गरे पनि, फुटपट्टै धमका मचाएर यो संसारै तपाईँले चाहिँ पुरै होइन हल्लाए पनि केही होइन। त्यो डोनाल्ड ट्रम्प पनि अलिक बार मात्रै हेर्नुहोस्, 80 वर्ष पुग्न आँटिसकेको रहेछ होइन। उहाँको खानपिनले गर्दा चाहिँ हुम चाहिँ गर्छ, तर त्यो हुम पनि एक दिन जान्छ। हेर्नुहोस्, अहिले संसार हल्लाइदिइरहेको छ डोनाल्ड ट्रम्पले होइन, अमेरिकाको राष्ट्रपति। त्यो पनि एक दिन भोलि माटै भएर जाने हो। नेपालमा एकचोटि होइन प्रचण्ड भनेपछि कस्तो हुन्थ्यो, आज हेर्नु प्रचण्ड कहाँबाट कुना बसिन्थ्यो हुँदैन। बालेन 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 पनि केही होइन हौ, त्यो मान्छे त हो, नाङ्गे आएको थियो, त्यो भोलि म नाङ्गै जाने हो। मऱ्यो भने लगेर पशुपतिमा लगेर नाङ्गै बनाएर होइन, अझ त्यो धागो यस्तो डोरोले भेट्छ भनेर त्यो पनि काटी काटी लगाएर सबै नाङ्गै बनाएर दालबाल छोपेर लागो लगाइन्छ, सकियो हौ, केही पनि छैन त मान्छेको जीवन। तर चिन्ता क्या यत्रो भारी बोकेको छ यहाँनिर। यो टाउको कतिको होला, 2 केजी, 3 केजी, 5 केजीको। अनि 5 केजीको टाउकोमा चाहिँ 5000 टनको ढुङ्गाले थिचेपछि भारी बोकेपछि अनि चल्छ टाउको। अनि टाउको नदुखे के दुख्छ त? तपाईँको नदुखे कसको टाउको दुख्छ? बुझ्नुहुन्छ नि, गाह्रो छ त जिन्दगी जिउन। अनि विश्वासमा जिउने भन्ने कुरा कहाँ केटाकेटी खेले जस्तो हुन्छ त, भाँडाकुटी खेले जस्तो। भाँडाकुटी खेल्दा त मजा हुन्छ नि होइन, कतिजना खेलियो होला नि त हामीले पनि। यसो ल है, लु भात पकाउँ है, अनि पाहुना आउँछ भने खानुहोस् भने त सार्दियो, ल ल खाएँ, अनि नुन लागेछ, लागेछ लागेछ, अनि लु भात पकाउनु भनेर त्यहाँ दियो भने पकाउनु जाँदा चाहिँ अब यहाँ आगोले पोल्छ होला, फ्राई गर्नु पऱ्यो, भाँडा मोल्नु पऱ्यो। कहाँ भाँडाकुटी खेलेर सहिलो, भाँडाकुटी खेल्दा सहिलो हुन्छ। अहिले नानीहरूलाई गाडी लिइदिन्छ होइन, गाडी लियो भने नानीहरूले के गर्छन्, यहाँ ठाउँ पायो भने भुम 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 चलाइ चलाइ गर्छ, गाडीमा लगाएर लु गाडी कुदा भन्नु पनि सक्छ। त्यस्तै विश्वासी जीवन पनि बाहिर देखे जस्तो सहिलो है, तर जसले विश्वासको जीवन बुझ्छ नि त्यसले सबै कुरा मजाले इजी पचाउँछ, इजिली पचाउँछ। अर्काले हेर्दाखेरि बाप रे बाप तपाईँ त ठुलो समस्यामा हुनुहुँदो रहेछ नि भन्छ, तपाईँलाई चाहिँ समस्या जस्तै लाग्छ। किन यो मान्छे हो, हामी स्वाभाविक हो नि, यो के समस्या हो, स्वाभाविक हो नि, यो हुँदै जान्छ होइन र? अब यसको समाधान पनि भइहाल्छ नि। आज मान्छे बटारिएला, भोलि बाङ्गेला, पर्सि बाङ्गेला, त्यसलाई सोझो बनाउने दिन पनि त परमेश्वरले ल्याउनुहुन्छ नि होइन। साह्रै बाङ्गेको बाङ्गे भयो भने लमतन्न बनाएर माथिबाट ड्याङ्स हानेपछि के भन्छ, I I I गर्छ, अनि सोझो हुन्छ। जति कुप्री बनाएर हिँडे पनि एक दिन सोझ्याउने दिन पनि आउँछ। हामी चिन्ता गर्नु हुँदैन, परमेश्वरको समय हो सबै कुरा। त्यसैले तपाईँको मन वा हृदय कहाँ केन्द्रित छ, पृथ्वीमा कि स्वर्गमा? स्वर्गमा भइरहेको आज यो वचनै ल्याउनु पर्ने। त्यो मन हृदय चाहिँ खालि पृथ्वीमै छ। सँगै त भइरहेको छ, बाह्र बज्न आँट्छ होइन, गएर पसल खोल्नु पर्ने, त्यो अर्डर काम त्यसलाई सक्नु पर्ने, यहाँ चाहिँ यस्तो गर्नुपर्ने। बिहान त फोनहरू कति अब आइरहेको होला होइन, अहिले फोन खोलेर यसो गरेर हेर्नु भने पटपट आयो, छोड्दैन क्या। शनिबार त झन् कामै छोडिदिनु हो, बिन्दास तरिका। हेर्नु संसारका मान्छेहरू त छोडिसके, जसले यो के हो विश्वास त्यो त थाहा छैन, सृष्टिकर्ताको त्यो त थाहा छैन। हामी यत्रो सृष्टिकर्ता परमेश्वरका छोराछोरी भएर पनि हामी बाप रे बाप 2 घन्टा बस्नलाई बिहानै कतिवटा लडाइँ गरेर आएको हुन्छ। लडाइँ भनेको नि कतिवटा काम भ्याएर है हतार पतार गरेर दुनियाँ भ्याएर अनि यहाँ आयो, फेरि मन चाहिँ उतै भइरहेको छ, त्यो बिग्रियो होला, उता खुस्कियो होला, त्यो मान्छे उम्क्यो होला, त्यो मान्छे यस्तो भयो होला, अनि के तपाईँले सेवा गर्नुहुन्छ हौ? चिन्ता के, त्यो यस्तो भयो होला, फलाना त मरि नै सक्यो होला, बिचरा त्यो भोकै भयो होला, त्यो सुँगुरले चाहिँ नि उधिनेर बाटो कता गरिसक्यो होला, त्यो बोको रोइसक्यो होला होइन, त्यो कुखुरा चाहिँ नि कता छिमेकीले खाइदिइसक्यो होला। आमामा, कति चिन्ता के। सबै कुराहरू शुक्रबार गर्नु, अब शनिबार चाहिँ भएन भने कति अगुवाई हुन्छ, हित मरुन्जेल बोल्ने बोल्नेले पनि सुन्नेले पनि सुन्ने, बेलुका 5 बजीसम्म सङ्गति गर्ने क्या, कसो हुन्थ्यो होला? अर्को हप्तादेखि कोही पनि आउँदैन होइन। आज 5 बजीसम्म सङ्गति गर्नु भने अर्को हप्ता आउनुहुन्थ्यो, कतिजना आउनुहुन्थ्यो, कति छौँ। अब त्यो बुढोले अभिषेक त बोल्नु थाल्यो भने छोड्दैन होइन।
दिशा पिसाब आउँदा नि प्याम्पर्स लगाएर आउनु भनेको छ, बाहिर जान पनि दिँदैन, चुपचाप लगाएर सुत्नु भनेको छ, मोबाइल ल्यायो भने 500 जरिवाना तिर्नु भनेको छ, केही गर्नै पाइँदैन, ए छोडिदिउँ अब चर्च, होइन? त्यस्तो हुन्छ। तर होइन, वचनले के भन्छ? पृथ्वीमा ध्यान नलगाऊ है, स्वर्गतिर ध्यान लगाऊ। किन स्वर्गमा ध्यान लगाउने? स्वर्गको सम्पत्ति, स्वर्गमा गरेको लगानी चाहिँ कहिले पनि नष्ट हुँदैन। पैसा कहिले पनि लुकाएर नराख्नु, भोलिको लागि सञ्चय नगर्नु, मजाले लाउनु खानु छ भने क्या अर्काले देखेर माग्छ कि भनेर चिन्ता नगर्नु, भएको चिज लाउनु। तपाईँले लगाएको खाएको मात्रै तपाईँको सम्पत्ति, ब्याजमा पनि नलाउनु, अर्का मान्छेलाई पनि नदिनु। भोलि त्यही मान्छेले भोलि तपाईँलाई हानिदिन्छ ताल बदल, त्यही मान्छे त्यो खोज्छ, बुझ्नुभयो नि? यो मेरो छोरालाई, यो मेरो छोरीलाई, नाति नातिनालाई दुनियाँ नसास्नु, भएको चिज राम्ररी सदुपयोग गर्नु, लाउनु खानु है, परमेश्वरको सेवाकाईमा समय दिनु, ध्यान दिनु। तपाईँसँग भएको चिज मात्रै तपाईँको, अनि तपाईँले खाएको मात्रै तपाईँको है, लगाएको मात्रै तपाईँको, राखेको चाहिँ तपाईँको होइन, भन्नुभयो? तपाईँको होइन राखेको चाहिँ। किनभने मानिलिनुहोस् एउटा राँगाको 1 केजी मासु ल्याउनु भयो, कुखुराको पनि 1 केजी मासु ल्याउनु, 2 केजी मासु। अब आज चाहिँ कुखुराको खाउँ, भोलि राँगाको मजाले बनाएर खानुपर्छ भनेर राख्नुभयो। बेलुका एउटा मै आइपुगेँ, जय मसीह भन्दै आइपुगेँ, जय मसीह, ए खाना खान आँट्नु भएछ, हजुर हजुर खाना खान आँट्नु, ल पास्टर अब बसौँ न, अब कति छ खाना, यति है, त्यो त्यहाँ फ्रिजमा छ, निकालेर ल्याउँ न, खाउँ होइन, बनाएँ, ल बना बना खा, खोइ मैले मजाले खाइदिन्छु यहाँनिर, तपाईँहरू भोलि खाएको भयो। एकजना मात्रै आउँदा हुन्छ, म नि 10-11 जना आएँ भने त्यो भएको पनि अर्को ल्याउन कुद्नुपर्छ क्या। तर भएको ठ्याट्ट आयो भने नराख्नु भइहाल्यो, फ्रिजमा राखेर नखानु, भएको त्यही दिन खानु, फ्रिजमा राखेको हुन्छ त्यो होइन। भोलि बेलुका तपाईँ राति नै घर घेरामा लडेर मर्नु भयो भने बिचरा त फ्रिजमा भएको कसले खान्छ है, त्यो फ्रिजमा भएको कसले खाइदिन्छ कि? अनि मन्छ भन्छ मर्नेमा फ्रिजमा, फ्रिजमा होइन, त्यो फ्रिजमा यस्तो थियो यस्तो थियो, के गर्नु बिचरा फ्रिजले? गाह्रो छ जिन्दगी। किनभने जे हुन्छ नि अगाडि आउँछ, नछुट्याउनु, यो खान्छु त्यो खान्न नभन्नु, अगाडि आएको चिज सपक्क बनाएर सिता नछोडिकन छेउभित्र मजाले केलाई केलाई चट्ट खानु, प्रभु धन्यवाद भन्नु, खुसलुक्क सुत्नु, सुतेको सुतै भयो भने केही चिन्ता हुँदैन, फ्रिजको याद पनि आउँदैन, त्यहाँ कता राखेको याद पनि आउँदैन। कतिजना मान्छे त हेर्नुहोस् मर्ने बेलामा सास अड्किन्छ, फ्रिज फ्रिज भन्छ आवाज आउँदैन, गर्छ अब के भनेको भने के खाने, पानी ल्याऊ, के भन्दैछ यसले, के खाने होला थाहा हुँदैन, अनि यो होला भन्नु त्यो होला भन्नु, यस्तो पो खान्छु भन्थ्यो अस्ति त्यो होला भन्नु, अन्त फ्रिज खोलेर ए यो हो त भन्नु गर्छ, अनि यसो मुखमा लगायो भने चाहिँ के लौ भित्र त तानिन्छ होला होइन, मूल प्राण गइसकेको हुन्छ त्यहाँबाट सक्यो, त्यहाँबाट सक्यो, के गर्नुहुन्छ, मुखमा लाग्यो छुने बित्तिकै सकिन्छ, कति कति गर्दा गर्दै मुख चलाउँदै चलाउँदै मान्छे जान्छ। ल अब चिन्ता हट्यो नि, फेरि पनि चिन्ता होइन त भन्नु नि, तर के गर्नु, ठिक त ठिकै हो, तर मनले मान्दैन चिन्ता। चिन्ता गर्नु भएन अलिक बढी बाँचिन्छ भने म चाहिँ भनेको कोही पनि नमर्नु है अहिले भने क्या, अलिक बाँच्नु, कति मर्नु त होइन, मरिसके त सकि त गयो, अलिक बाँच्नु, अलिक रमाइलो गरौँ, परमेश्वरको आराधना सबैजना मिलेर गरौँ, गुटुटुटु अझै मान्छे बढौँ होइन, मान्छे बढाउँदै जाउँ, अझै परमेश्वरको राज्यमा वृद्धि हुँदै जाउँ। तर होइन, मलाई त परमेश्वरको राज्य मन परिसक्यो, अब यो पृथ्वीको राज्य छोड्ने नै हो, जे भने पनि यस्तै हो, मेरो मन हो, मनभरि कति पीडा परेको छ, तिमीहरूले बुझ्दैनौ होइन। अब चिन्ता नगर्नु भन्यो भने चिन्ता लागि त हाल्छ, के गर्नुहुन्छ, आयु छुट्याउने मात्रै हो होइन। अनि दुष्टले शैतानले तपाईँलाई बोलाउँदैछ, ए छोरा आइज न आइज, पुरा तेरो पास्टरको कुरा नसुन क्या, मैले मेरो कुरा सुन्नु, हो छोरी छोड्दै छोड्दै त्यो त पास्टर भन्दै गर्छ, 12 बजे पछाडि छोडिदिइहाल्छ, छोड्दैन। तर म चाहिँ फेरि त्यही हो, त्यस्तोमा नलाग्नु। जे हुन्छ परमेश्वरको हातमा छोड्नु, जे हुन्छ है प्रभु। हामीले हात उठाउनु भनेको त्यत्तिकै होइन क्या। कहीँनिर तपाईँलाई मार्न खोज्दैछ, तपाईँलाई हान भन्दैछ, तपाईँले हात उठाउनु हो भने पक्काएर हान्दैन, हान्न आँटेको रोक्छ क्या। ह्यान्ड्सअप भन्छ होइन, ह्यान्ड्सअप गरेपछि आत्मसमर्पण गरेको अनि हामी प्रार्थना गर्छौँ, हे प्रभु मेरो आत्मा तपाईँको हातमा भनेपछि सक्यो। मेरो जिन्दगी केही छैन, हे प्रभु मेरो आत्मा तपाईँको हातमा भनेर हात उठाएर हामी सक्यो क्या, आत्मसमर्पण गरेको हो, सुम्पिएको हो। त्यो सुम्पियो भने चाहिँ प्रभुले के गर्नुहुन्छ, हाम्रो सुरक्षा। आउनुहोस् हामी प्रार्थना गरौँ है। मसँगै दोहोऱ्याउनुहोस्। हे स्वर्गीय पिता, हामीलाई चिन्ताबाट मुक्त गरिदिनुहोस्। हामीलाई विश्वासमा बलियो बनाइदिनुहोस्। हामीले तपाईँको राज्य खोजी गर्ने हृदय दिनुहोस्। हाम्रो जीवन तपाईँको हातमा समर्पित गर्दछौँ। येशू ख्रीष्टको पवित्र नाममा आमेन। हुन्छ, बाँकी समय म सञ्चालकज्यूलाई दिँदै यहाँहरूबाट बिदा चाहन्छु। जय मसीह।